सबैको जिन्दगी रङ्गीन होस्, तपाईहरुको समस्या सबै डिलिट हुँदै जाओस्, खुसीहरू अपलोड हुँदै जाओस्, त्यही शुभकामना भन्न चाहन्छु। अनि त्यसपछि दाल भात तरकारी जुन हामी बिहान बेलुकै खान्छौँ, वैशाख 20 गते दाल भात तरकारी हेर्न नछुटाउनुहोला। आदरणीय हरिवंश दाई लगायतका कलाकारहरूको भूमिका छ। दाल भात तरकारी हेर्नुहोस् भन्न चाहन्छु। अब भर्खर यहाँ जनता जान्न चाहन्छ भनेर भन्नुभयो, जनता जान्न चाहँदैन, जनता खान चाहन्छ। जनता जान्न होइन, खान चाहन्छ। खान पाउनुपर्छ र खानलाई दाल भात तरकारी चाहिन्छ हो। म चाहिँ यहाँ अब सबै साथीहरूले हँसाइरहनु भएको छ, हँसाउँदिनँ। एउटा सानो टुक्रामा तपाईँलाई डान्स गरेर देखाउँछु र मलाई साथ दिन म यहाँ बोलाउँछु हाम्रो ब्युटिफुल वर्षा राई। वर्षा प्लिज आओ आओ आओ, एकदम गर्मी भइरहेछ वर्षा, आओ आओ। Hello, happy Holi.
दर्शक वृन्दहरूलाई पनि म दाल भात तरकारी मुछेर यहाँहरूलाई चढाइदिन्छु। आफ्नो आफ्नो क्यामेराको लेन्स अलिकति छोपिदिनु होला। सुरु गरौँ त। शुभ साइत कति बजी हो तपाईँ भनिदिनुहोस् न।
सायद सुसाइड त भइसक्यो।
ल, म दाल भात तरकारी मुछ्छु है त।
ओके दाइ, जित दाइ पनि अगाडि बढिदिनु होला। आफू आफू नै सक्रिय बन्नुपर्छ यो बेलामा, पालो कुर्नु पनि पर्दैन। हामी रङमा रङ्गिँदैछौँ। यो सद्भावको रङ हो, यो सौन्दर्यको रङ हो। नेपाल अनेकतामा एकता, विविधतामा एकता, सबै चिजहरूलाई हामी स्वीकार गर्न सक्ने, दुःख पनि खप्न सक्ने, कष्ट पनि खप्न सक्ने नेपालीहरू सधैँभरि दाल भात तरकारीको सङ्घर्षमा अगाडि बढिरहनु नपरोस्, देश समृद्धिको दिशामा अगाडि बढोस्, यही कामना पनि छ। एकैचोटि सबैजनालाई 1 2 3, 1 2 3। यो समग्र दर्शकहरूको माया, श्रोताहरूको माया, हामी अगाडि बढिरहेका छौँ। दाल भात तरकारी सँगसँगै टुबोर्ग, यो बडो मजाको संयोग छ। टुबोर्गलाई शीतल पनि दाल भात तरकारी। एनआइसी एसिया ब्याङ्क पनि साथी पनि यो होलीको समयमा हाम्रो साथी दाल भात तरकारी सँगसँगै अनि हामीसँग अपोलो पेन्ट रहेको छ। हरेक रङमा छल्किन्छ खुसी प्रकृतिको उपहार। यो होलीको रङसँगै अब एकचोटि सबैजना कोही बस्नु भएको छ भने पनि उभिदिनु होला। हामी देशलाई सम्झिन्छौँ, हामी राष्ट्रलाई सम्झिन्छौँ, जसले हामीलाई नेपाली भएको गर्व गर्ने वातावरण निर्माण गरेको छ। हामी राष्ट्रिय गानतर्फ अगाडि बढ्दैछौँ। प्राविधिक मित्र राष्ट्रिय गान बजाइदिनुको लागि।
म जितु नेपाल मुन्द्रेको तर्फबाट कमेडी क्लबको शुभकामना। यस मुन्द्रे कमेडी क्लब ठिक छ? होली एकदम रमाइलो भइरहेको छ, एकदम खुसी साथ। आजभोलि होलीको रौनक पनि रमाइलो छ, तर पहिलेको जस्तो लोला हनाइ चाहिँ आजभोलि छैन। र धेरै जसो म देखिरहेको छु सबैले होलीको टी सर्ट लगाइरहेको छन्। ए नानी हो, नतल न तिमीहरू, नतल के भन्थ्यो, यिनीहरूलाई नि होली लाग्यो। ए सानी मिस नेपाल। र आज हामी छौँ दाल भात तरकारी। दाल भात तरकारी भनिसकेपछि तपाईँ हाम्रो जीवनमा नभई नहुने, हामी जहाँ जाउँ जे गरौँ जस्तोसुकै खाना खाउँ, लास्टमा अलिकति दाल भात त चाहिन्छ चाहिन्छ। त्यसकारणले दाल भात तरकारी लिएर आउनु भएको छ किरण केसी आदरणीय दाईको प्रस्तुतिमा। आदरणीय हाम्रो अति आदरणीय दाईहरू मदन दाई, हरिदाई, म सञ्चार लगायत शिवरी पौडेल दाई लगायत सबैलाई धेरै धेरै एकमुष्ट शुभकामना। जय दाल भात तरकारी। यही वैशाख 20 गते होइन त दाई, किरण दाई, वैशाख 20 गते। र अवश्य पनि तपाईँहरू सबै आतुर हुनुहुन्छ दाल भात तरकारी हेर्नका लागि वैशाख 20 गते। अग्रिम शुभकामना हरिदाई लगायत मदन दाई, किरण दाई, सम्पूर्ण टिमलाई भन्दै दीपक राज गिरीज्यू पनि आइसक्नु भएको छ। अब लामो कुरा के गरौँ, आजभोलि मैले देखेँ सबैका यो टी सर्ट, हामी नेपाली यति फुर्सदिला, हामीलाई केही मतलब छैन। चाइनाले हामीले होली खेल्छ भनेर टी सर्ट बनाएर पठाइदियो, तिहार आउँछ उसैले लाइट बनाएर पठाइदिन्छ, सारा कुरा बनाएर पठाइदिन्छ, हामीलाई चाहिँ केही छैन, मतलब छैन। हिन्दू राज्य चाहिए भनेर जुलुस मानी हामी नै, गणतन्त्र चाहिने जुलुस मानी हामी नै, अरू के चाहिए जुलुस मानी हामी नै, सबै नेतै कन्फ्युज छन्, कुन जनता हाम्रा हुन् भनेर जहिले पनि। र हामीलाई चाहिँ यसरी होली होस् अथवा गाई जात्राको कार्यक्रममा होस्, तपाईँहरू जम्मा हुँदाखेरि एकदम खुसी लाग्छ। र होलीको धेरै विशेषताहरू रहेको छ। र सबभन्दा होली चाहिँ लभ पर्न पर्न लागेकाहरूलाई असाध्यै रमाइलो। आमामामा त्यो लभ पर्न लागेका कस्तो हुन्छ, झ्यालबाट यसो हेरेको, झ्यालबाट हेरिराखेको हुन्छ केटीहरू, मलाई त्यस्तो गरे मन पर्दैन है ल। अनि कतिले नलाइकन बस्यो क्या, त्यसले लगाइदियोस् भनेर, ओहो म त खेल्दिनँ कि, मलाई रङ फिटिकै मन पर्दैन, I don't like. ल न भने तल झऱ्यो अनि नआनी लगाइदिनु हुन्थ्यो भन्छ नि मनमा, don't touch me है ल, के मलाई त नयाँ हो। अब के होलीको दिन के don't touch, यसो लगाइ, don't touch me, don't touch me भन्दा चारचोटि लगाइसकेको हुन्छ। ओ my God. र होली एउटा बहाना पनि हुनसक्छ लभ पर्ने। म कामना गर्छु राम्रो शुभ लभ पर्नु राम्रै कुरा हो, किनभने शुभ लभको पनि कुरा छ। हाम्रो हरिहर अधिकारीज्यू ज्योतिष हुनुहुन्छ, युवा ज्योतिष, उहाँ पनि नायक भएर आउनु भएको छ। र शुभ लभलाई पनि म शुभकामना दिइहाल्छु इन्टायर टिमलाई, डाइरेक्टर साहब लगायत सबैलाई भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रा सुरक्षाकर्मी सबै प्रहरी सरहरूलाई पनि जय नेपाल है सब। आमै हाम्रो महिला दिदी असै साहब पनि हुनुहुँदो रहेछ, जय नेपाल बहिनी भन्नु कि दिदी भन्नु, हजुरहरूलाई एकदम महिलाहरू पनि अगाडि हुनुहुन्छ।
भन्दै म लामो समय लिन्न, आज धेरै ठाउँमा कार्यक्रम छ। अन्त्यमा दाल भात तरकारी मुला, दाल भात तरकारी, तरकारीमा मुला, कस्तो मुला, बाफ्रे मुला। यो गीत यति हिट भइसकेको छ। अब मुला 20 रुपियाँ किलो थियो भने 50 रुपियाँ पुग्यो, किनभने आदरणीय हरिवंश दाइले लेखिदिनु भएको छ मुला। कस्तो भाग्यमानी मुला, आहा मुला। अब मान्छेलाई मुला भन्दा पनि खुसी हुने भयो। त्यस कारणले दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला। फेरि पनि धेरै धेरै शुभकामना, ह्याप्पी होली स्वदेश तथा विदेशमा। र हेर्दै जानुहोस् नेपाल टेलिभिजनमा प्रत्येक सोमबार राति 8:50 मुन्द्रे कमेडी क्लब र वैशाख 20 गतेमा दाल भात तरकारी भनिराखेको छु दादा। भन्दै यहाँहरू माझबाट बिदा लिन चाहन्छु। आज यति धेरै कलाकार हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ, आज बानेश्वर थर्किनेवाला छ, कमसेकम 7 रेक्टरको जान्छ, परेको मुन्द्रेले बेहोर्छ। धेरै हल्ला नगरिदिनुहोस्, किनभनेदेखि हल्ला खल्ला गर्नुपर्छ र अलिकति संयमित पनि हुनुपर्छ। अलिकति हेलमेट सेलमेट लगाएर हिँड्ने गरौँ, सुरक्षा व्यवस्था पनि कडा छ। फेरि मदिसेतर्फ नलागौँ। मदिसे भनेपछि के थाहा छ? बेलुका भयो कि मापासे मादक पदार्थ सेवन, दिउँसो चाहिँ मदिसे, मदिरा दिउँसो सेवन, त्यो मदिसेतर्फ नलाग्नु होला। र फेरि पनि वान सेकेन्ड म ह्याप्पी होली भन्न चाहन्छु सबैजनालाई, विस you all the best भन्न चाहन्छु यहाँहरू सबैलाई, संसारभर रहनुभएका र नेपाल टेलिभिजन हेर्नुभएका सबैलाई ह्याप्पी होली। अन्त्यमा एउटा सिमसिमे पानीमा भाङ्डा गाएर बिदा लिन चाहन्छु है त। ओके, सिमसिमे पानी भाङ्डा। सिमसिमे पानीमा हो, सिमसिमे पानीमा है, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जाड्ने बेमन गर्छो के जिन्दगानीमा, बोल टाढा है। हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा, सिमसिमे पानीमा हो, सिमसिमे पानीमा जाड्ने बेमन गर्छो के जिन्दगानीमा, बोल टाढा हायो रब्बा हायो रब्बा हायो रब्बा हायो रब्बा। के हो डान्स पनि खतरै छ त राजन भाइ, अब आजभोलिको डान्स त खतरै छ नि मेरो बाबा, धन्यवाद। यस्तो डान्स लेडिजको डान्स फेरि यस्तो हुन्छ, अहिले त फेरि कस्तो नि, सालको पाता टपारी हुने एबार यहाँ टपारी हुन्छ छैन, सालको पाता, यो सालको पाता त सालको पातै छैन, यस्तो भइसक्यो सालको पात त अहिले राष्ट्रिय गीत जस्तो भइसक्यो। सालको पाता गीत गाएपछि नयाँ भए पनि छैन, साधारण बिरामी भएको मान्छेलाई पनि मेडिकल लानै पर्दैन। सालको पाता गाइदिएपछि एकछिनमा नाच्छ। यति धेरै गीत सङ्गीत छ, रमाइलो छ। त्यसैले भिजिट भिसामा भुइँ छोडेर उठ्ने हजुर पश्चिम दिशामा। धन्यवाद। कति लाउन बाँकी छ र अब? यसो त्यत्र महिलाहरू छन्, उहाँलाई लाउनु हो, महिला मात्र किन
महिला त सबै बानेश्वरको सबै ल्याइसक्यो।
हो र? भ्याइसक्यो सबै, ठिकै छ, धन्यवाद छ।
भ्याएको चाहिँ होइन कि दाइ, लगाएको मात्र।
ए त हेर न फेरि महिलाहरू, आमामामामा पुरै। अब त को कता राम्रो को नराम्रो केही थाहै हुँदैन, सबै यस्तै देखिन्छ। जे होस्, खैर केही छैन, सबैजनालाई शुभकामना। म धेरै समय लिन चाहन्न र आदरणीय सम्पूर्ण पत्रकारजीहरू, मिडियाकर्मीहरू सबैजना हुनुहुन्छ। हामी सबै सद्भावको होली खेलिरहेका छौँ, रङको होली खेलिरहेका छौँ। त्यो रङ जुन जिन्दगीमा भएन भने कलरफुल हुँदैन। आजभोलि घरमा टेलिभिजन त हाम्रो रङ्गिन चाहिन्छ भने आफ्नो जीवन झन् रङ्गिन बनाउनु पर्छ। आफू ब्ल्याक एन्ड व्हाइट हुँदै जाने, घरमा चाहिँ टिभी थप्दै गर्ने होइन, आफू पनि कलरफुल र रङ्गिन हौँ, राम्रो काम गरौँ, सत्मार्गमा लागौँ, राम्रो काम गरौँ, नेपाली कला संस्कृति, नेपाली चलचित्र, नेपाली कलाकार सबैजनालाई माया गरौँ, किनभने हामी सबै नेपाली। Thank you very much मेरो राजा राजेन्द्र भाइ, एकदमै धन्यवाद, thank you.
सुती पनि खान पुग्छ। अब चाचिने कुरा होइन, अब त रेल ल्याउने हो, तेल खोज्ने हो, सबै काम गर्ने हो। अब चाइनाबाट रेल चाँडै आउँछ भनेर उहाँले शुभकामना दिनुभएको। सन्तोष लामाले फ्याट्ट गीत गाउन भ्याइसक्नुभयो चाइनाको रेल। त्यसैले अब चाइनाको रेल गीतमा आइपुगेको छ। पूर्व पश्चिम रेल छुक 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 गरेर छक्का पन्जाको गीतमा आइपुगेको छ। अब यो गीतमा आइपुगेको चिजहरू हाम्रो जीवनमा कहिले आउँछ हेरौँला। एकचोटि जोरदार तालीको साथमा स्वागत गरौँ नेपाली ताराका विजेता समेत गर्नुभएका सन्तोष लामा। लामाको लागि लामै ताली दिनु होला न, ताली पड्काएर घाटा हुँदैन, एकचोटि मजाले पड्काइदिनु होला। यसले अनुहारको चमक बढ्छ, स्किन क्लियर हुन्छ भनेपछि केटीहरूले ताली पड्काउँछन्, थाहा छ। उहाँ नै हुनुहुन्छ सन्तोष लामा के छ त भन्नुहुन्छ, हातमा माइक छ, मैले त्यही पनि दिएँ।
धन्यवाद राजा राजेन्द्र। हाम्रो पुस्ताको एकदमै खतरा स्ट्यान्डअप कमेडियन भन्छ है, उहाँभन्दा अगाडि धेरै धेरै हुनुहुन्छ हाम्रो सिनियर दाजुहरू। राजा राजेन्द्र चाहिँ हाम्रो जेनेरेसनको लिडिङ स्ट्यान्डअप कमेडियन भन्न चाहन्छु। सन्चै हुनुहुन्छ यहाँहरू? ह्याप्पी होली। सर्वप्रथम आजको यस होली म हाम्रो टिम दाल भात तरकारीसँग मनाउँदैछु। उहाँहरूलाई धेरै धेरै अग्रिम शुभकामना। उहाँहरूको फिल्म अघिल्लो फिल्महरू जस्तै एकदमै सक्सेस होस्। र मैले यहाँ हाम्रो साइली टिमलाई पनि देखाएको छु, धेरै आर्टिस्टहरू देखाएको छु। उहाँ सबैजनालाई एकपटक ह्याप्पी होली भन्न चाहेँ। तपाईँहरूले चाइनाको रेलको यात्रा गर्नुभयो कि भएको छैन?
यसको प्रेरणा भनेको दयाहाङजी नै हुनुहुन्छ। अब साइली आफ्नो जोडी नभएर बिचरा माइक यसलाई अन गरिदिनु होला उताबाट पनि। कसको पहिले बज्छ हेरौँ, कसको पहिले बज्दो रहेछ। Competition starts now. The winner is entertainment भने यही हो। दयाहाङजी के जाओस्,
मैले भन्नुपर्ने त ह्याप्पी होली हो भन्ने। विशेष गरेर तपाईँ सम्पूर्णमा यो फागु होलीको शुभकामना सँगसँगै आज हामी दाल भात तरकारीको स्टेजमा आइपुगेछ साइली शुभलाभ गर्दै। त्यहाँ हरिहरजीसँग पनि अघि भेट भएको थियो। चैतको 15 गते हरिहरजी र हाम्रो सिनेमा साइली र उहाँको शुभलाभ रिलिज हुँदैछ। सँगसँगै वैशाखको 20 गते हाम्रो दाल भात तरकारी, हामी दाल भात तरकारी खानको लागि साइलीसँग शुभलाभ गर्छौँ।
यसमा छक्का पन्जा नगर्नु होला, पुनः छक्का पन्जा दुई ब्यागे खेल।
होइन, त्यस पछाडि छक्का पनि गर्नुभन्दा बर्बाद हुन्छ फेरि।
अब
मैले भन्नुपर्ने कुरा यही हो कि हामी यति बेला चलचित्र साइलीको प्रचार प्रसारमा दौडिरहेका छौँ र तपाईँ सम्पूर्ण तमाम हाम्रो दर्शकहरूमा हामी यसरी पुगिरहेका छौँ। हामीले चलचित्र साइली चाहिँ किन हेर्नुपर्छ भनेर कुरा गरिरहँदाखेरि यो समयमा हामीले भोगेका, विशेष गरेर हाम्रा साइलीहरूले भोगेका कथा हो यो चलचित्र साइलीमा। त्यस कारणले पनि हामीले यो चलचित्र हेर्नुपर्छ। त्यसमा हामी साइलाले भोगेको कथा त छँदैछ। ल भन्नुहोस् त, साइलीहरू धेरै हुनुहुन्छ कि यहाँ? साइलीहरूले पहिले हात उठाउँदा अझै पुगेन जस्तो छ।
दिदीले फेरि म त जेठी हुँ भनेर हातै नउठाइबस्नु भएको।
ए भनेको मैले हाम्रो सम्पूर्ण छोरी चेलीहरूलाई साइली भनेको छु। ल अब उठाउनुहोस् त जम्मै चेलीहरूलाई। कुरो बुझे, हाम्रो साइलाहरू नै धेरै रहेछ, म उठाउनु लाउँदिनँ किनभने गौरव उहाँ हतारिन्छ पोखरादेखि। त्यस कारणले मैले साइलाहरूलाई हात नउठाउनुहोस् है भन्ने, चुपचाप बस्नुहोस् तपाईँहरू। 15 गते चाहिँ नै चैतको 15 गते गएर साइली हेर्नुहोस्, त्यस पछाडि हात उठाउनुहोस्।
नमस्ते। अब धेरै त के बोल्नु, हामीले पनि भर्खरै यो चलचित्र क्षेत्रमा भर्खरै पाइला चालेका छौँ। अहिलेसम्म चाहिँ जे जति स्टेजमा उभिन्थेँ as a singer, as a गायक उभिन्थेँ, तर आज चाहिँ एज अ प्रड्युसर उभिएको छु। सो हामी जति पनि नयाँ हामी प्रड्युसर छौँ, त्यो उहाँहरू हामीहरूले चाहिँ यो चलचित्रलाई केही योगदान दिन्छौँ कि भन्ने एउटा चाहिँ सानो आश पनि छ। तपाईँहरूको साथ चाहिन्छ। चैत्र 15 हाम्रो चलचित्र रिलिज हुँदैछ। त्यस सँगसँगै वैशाख 20 गते हाम्रो आदरणीय दाईहरूको दाल भात तरकारी पनि रिलिज हुँदैछ। सबै चलचित्र अनि साथसाथै हामीसँगै आउँदै हुनुहुन्छ हाम्रो शुभलाभ। सबैजनालाई आशीर्वाद दिनुहोस्, माया गर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
लैजारे दर्शकलाई हलतिर लैजा। अगाडि मेनुकाजी बोल्न रेडी हुनुहुन्छ।
नमस्ते, ह्याप्पी होली। हेर्नु छैन हेर्नु film. Thank you, love you, have fun.
Phagu पूर्णिमाको तपाईँ सबैलाई शुभकामना। चैत 15 गते साइली शुभलभ र मेरो आदरणीय दाई हरिवंश दाई, किरण दाईको फिल्म वैशाख 20 गते दाल भात तरकारी लाग्दैछ।
दाईहरूलाई शुभकामना दिन्छौँ। त्यसै गरी दाईहरूको आशीर्वाद रहोस् 15 गतेका लागि। हामीलाई आशिष दिनुहोस् दाईहरूले। दाईहरू धेरै यसमा पोख्त हुनुहुन्छ। हामी नयाँ नयाँ हौँ, भर्खर खुट्टा टेक्दैछौँ, लौरो टेक्दैछौँ। 15 गते आइपुग्न आँटेको छ। अब 9 दिन 10 दिन मात्रै बाँकी छ। दाईहरूले आशीर्वाद दिनुहोस्। धन्यवाद।